अब यसलाई चाहिँ पोलेर खाने सम्भव छैन, किन भनेपछि चुल्हामा आगै बल्दैन आजभोलि। यसलाई चाहिँ प्रेसर कुकरमा सिटी लगाएर खाने हुन्छ। अरे मलाई के थाहा त नि, यदि म सोबुन आगो जस्तो भइरहेको भए मैले कोही बाहिर फालिदिन्थेँ होला भात। जुत्ता लगाएर पनि त्यही हो, नलगाएर पनि त्यही हो हालत। गाईहरूलाई गोरुहरूलाई त थाहा छैन, साइड काटेर राखिदिनु भएको होला आन्टीले। यो चाहिँ भेडाहरूको लागि हो डाले घाँस, त्यही भएर चाहिँ काट्न गएको। अनि फाइनल्ली बजेर चाहिँ घाँस यहाँ टङ्गाइदिएर भेडा बाख्रा निकाल्नु भएको छ। यिनीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा गएको छन्। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको लगभग 8 बजेको छ। अनि मैले चाहिँ आज 8 बजेदेखि चाहिँ भ्लग सुरु गर्दैछु। अनि आजभोलि चाहिँ धेरै दिन भइसक्यो पानी नपरेको दिन त पानी नपरेको रात चाहिँ छँदै छैन। अहिले पनि सिमसिम पानी परिरहेको छ। अनि अझ चाहिँ म मेरो साइला अङ्कलहरूको घरमा छु। अङ्कल र आन्टी चाहिँ केही कामले गर्दाखेरि हाम्रो मम्मी भन्नाले हाम्रो मम्मी मेरो जसको घर भए पनि त्यतातिर जानुभएको छ, कान्छा अङ्कलको घरतिर जानुभएको थियो खासमा, तर साँझ चाहिँ हाम्रो घर आउनु भएको थियो अरे। अनि म चाहिँ हिजो मेला हेर्न गएको, मेला हेर्न गएर रात पनि पर्यो। अनि सोपु र बजै एक्लै हुनुहुन्छ भनेर पनि रात पनि पर्यो। रातिमा त्यत्रो अप्ठ्यारो बाटोमा एक्लै जाने कुरा पनि भएन, त्यो भएर म चाहिँ यहीँ बसेको छु। अनि म चाहिँ हिजो हल्का चिसो लाग्यो कि खै के हो, नुहाएर गएको चिसो चिसोमा, अनि त्यसरी फेरि गाडीमा बसेको। अनि उहाँ फेरि अलिक चिसो रहेछ क्या यहाँको भन्दा मौसम। मेरो चाहिँ पुरै आँखा सुन्निएको छ, आँखा दुखेको छ, आँखा सुन्निएको छ, मुख पनि पुरै सुन्ने जस्तो भएको छ।
एउटा पकाएर खाऊ, चाउचाउ पकाउने भने।
के तपाईँ खानुहुन्न र चाउचाउ? हाँ, किन चाउचाउको झोल खानुहुन्न र? ओहो, किन र त्यस्तो? अहिले चाहिँ सोबु र मैले मकै खाने भनेर मकै बारीमा मकै भाँच्न गएको छौँ। अनि अन्टीलाई नसोधेर गाली गऱ्यो भने एकछिन गाली गर्नुहुन्छ, सोबुले गाली खान्छ, म त घर भइसकेको छु नि। बाटो अप्ठ्यारो छ, त्यही भएर चाहिँ अब चाहिँ मकै भाँच्न जान लागेको छौँ हामी चाहिँ। फेरि धेरै नबाच्ने है, दुईवटा तिनवटा जति मात्र लग्ने। अनि हिजो चाहिँ मन्दिरदेखि ल्याएको प्रसादमा ल्याएको पनि छ एउटा। यस्तो छ मकै चाहिँ, कोही भर्खर फुलिराखेको छ, फुलिराखेको छु भन्छु, भर्खर लाग्न लागेको छ, कोही त्यहाँ छ, त्यो चाहिँ खाने भइसकेको छ एउटा बारे। यहाँ चाहिँ यो छ। तैँले बाँड्न सक्दैन नि, म बाँच्छु मकै, तैँले सक्दैनस् के? धेरै नउसिने नि, दुईवटा तिनवटा मात्रै।
हजुर। अबि
के अघि गर्नु के गर्छ यो?
हाँगा त्यसको त्यो तोडिदिनु भएको तपाईँले।
यो टुप्पा टोडे के हो त? यो गाईले खान्छ, अब यो के काम लाग्छ र यो?
अच्छा।
मकै चाहिँ यति भाँचियो। अब यसलाई चाहिँ पोलेर खाने सम्भव छैन, किन भनेपछि चुल्हामा आगै बल्दैन आजभोलि। यसलाई चाहिँ प्रेसर कुकरमा सिटी लगाएर खाने हुन्छ। यतातिर चाहिँ मकैको धेरै खेती गर्दैनौँ हामीले। यहाँ चाहिँ अङ्कलहरूले चाहिँ अलिअलि घरको छेउमा लगाउनु भएको रहेछ, त्यही भएर चाहिँ खाने भइराखेको छ। नत्र भनेपछि चाहिँ मकैको खेती चाहिँ हुन्न, किनभने यहाँ चाहिँ भालुले राख्दै राख्दैन, भालुले खाइदिइहाल्छ। अनि त्यही भएर चाहिँ मकैको खेती गर्दैनन् यतातिर। फेरि पनि पानी पर्न सुरु भइसक्यो। अनि अहिले चाहिँ हामी अज्जुको चल्ला खोलिदिन जान लागेको छौँ। अनि अज्जुको बुढी चाहिँ माइत, अज्जु चाहिँ खान्चा गएको छ केही कामले गर्दाखेरि त्यो पनि। अनि त्यही भएर चाहिँ सोचेँ चल्ला खोलिदिने रे। मलाई त के थाहा, अन्टी चाहिँ भर्खरै फोन गरेर भन्नुभएको। त्यस्तो गर्नुपर्छ त्यसलाई? छे, कस्तो नराम्रो बानी हो र। ढोका पसाङ्गा छ, ढोका पसाङ्गा छ।
यहाँ नै
चल्ला कहाँ राख्छन् त यिनीहरूले? यहाँ राख्छन् क्या चल्ला नि, ब्रोइलर।
यहाँ नै गुडिया।
अनि नाको बर्थडेको गुडियाहरू होला नि त यिनीहरू।
हामीहरू नि यो गुडिया सबै खोलेर खेलेको थियौँ।
हो, यो पनि भर्सी लापिन्छ क्या।
रिवानले। पुरा यसको तल सिलापै सिलाप।
यहाँ छ चल्ला, कति चल्ला चाहिँ एकदमै सेतो के। भागिहाल्यो भागिहाल्यो नानी।
हजुर।
प्रेसर कुकरमा भात छ रे, भात दिने रे।
छी।
छि हग्यो।
भात त छैन।
यसो कटोरी छ। अरे मलाई के थाहा त नि, यदि म सोबुन आएको जस्तो भइरहेको भए मैले कोही बाहिर फालिदिन्थेँ होला भात। मलाई के थाहा यसको कटोरी छ भनेर।
कटोरीमा खान्छ नि त तब त यस्तो सेतो छ। ए कति मान्छे हगेको छैन नि।
यो चाहिँ ब्रोइलर हो, ब्रोइलरलाई चाहिँ घरमा लिएर पालेको। अनि अब मैले पनि लिएर पाल्नु पर्ला भनेको छु ब्रोइलर मेरो बर्थडेको लागि। अहिले चाहिँ हामी दुई बहिनीले चाउचाउ पकाएको छौँ। अनि यो चाउचाउ चाहिँ खास चाहिँ पाइन्न यतातिर, तर आजभोलि चाहिँ बजारमा आइसकेको छ। नेपालको जस्तो खास मिठो त हुन्न, त्यही पनि ठिकै ठिकै लाग्छ। अनि हिजो बजार गएको थिएँ, त्यहाँदेखि चाहिँ ल्याएको थिएँ मैले वाइवाई। अनि बुई चाहिँ खानुहुन्न अरे, बुई चाहिँ माथि जानुभएको छ रविनारको घरमा, त्यहाँ चिया पिउँदै गफा लगाउँदै हुनुहुन्छ होला। अनि त्यही पनि राखिदिएको छु अलिकति, यदि बुईले खानु भएन भने यसले खाइस् भनेको छु मैले। अनि चिसो चिसो मौसममा तातो तातो चाउचाउको सुप कस्तो भइरहेछ।
राम्रो।
अहिले चाहिँ बुई र म भेडाको लागि घाँस काटिन जाँदैछौँ। अनि म चाहिँ घाँस काट्न गयो भने एकदमै भिजिहाल्छु होला, किनभने चाहिँ अलिअलि हल्का हल्का पानी पनि परेको छ अनि शीतले गर्दाखेरि पनि। अनि अब चाहिँ म घर गइहाल्छु, किनभने चाहिँ यहाँ मेरो फेर्ने कपडा पनि छैन, घर पनि जानु पऱ्यो फेरि। अङ्कलहरूको बारीमा चाहिँ पाप्रो प्रशस्त छ। अनि यहाँ चाहिँ एक घार छ, अनि यहाँनिर पनि एक घार छ, ऊ त्यहाँनिर पनि एक घार छ, अनि यहाँनिर पनि छ, अनि यतातिर पनि छ पाप्रो चाहिँ। यो बारीभरि ऊ बारीसम्म पनि छ पाप्रो चाहिँ, प्रशस्तै छ पाप्रो। अनि यहाँ तल चाहिँ खुर्सानी छ, खुर्सानी पनि ठिकठाकै रहेछ अहिलेसम्म। अनि पहाडी चाहिँ डाँडादेखि चाहिँ एकदमै झर्ना बनेर पानीको मात्रा बढी भएर चाहिँ झर्ना बनेको छ त्यतातिर चाहिँ। अनि यहाँ पाहाडमा चाहिँ हल्का हल्का कुहिरो पनि लागिरहेको छ। अनि यहाँ हिला छ, यस्तरी हिला छ। बज्यैले चाहिँ अन्टीको जुत्ता लगाएर आइज भन्नुहुन्छ, अनि म चाहिँ यस्तै जान लागेको छु। जुत्ता लगाएर पनि त्यही हो, नलगाएर पनि त्यही हो हालत। मैले चाहिँ एक मुठा काटेँ, अनि बज्यैले एक मुठा काटेर ल्याउनु लाग्नु भएको छ। अनि गाईहरूलाई गोरुहरूलाई त थाहा छैन, साइड काटेर राखिदिनु भएको होला अन्टीले। यो चाहिँ भेडाहरूको लागि हो डाले घाँस, त्यही भएर चाहिँ काट्न गएको। अनि बज्यै चाहिँ आउँदै हुनुहुन्छ पछाडि। अब चाहिँ भेडा बाख्रा निकाल्ने होला। यो मर्निङ ग्लोरीवाला फुल चाहिँ कसैले एकदमै मेहनत गरेर सजाउन राखेको जस्तै गरेर चाहिँ मजाले फुलेको छ। अनि माल्टाको रुखमा चाहिँ लडेर फुलेको छ। अनि यो माल्टा चाहिँ माल्टाको रुख चाहिँ सुक्ने लागिसकेको छ, त्यही पनि माल्टा चाहिँ हल्का हल्का लागेको छ। अनि यो मर्निङ ग्लोरीवाला फुल चाहिँ जब जब बिहान हुन्छ त्यति बेलामा मात्रै फुलेको हुन्छ। अनि नत्र भनेपछि दिनदिनैमा चाहिँ घाम लाग्यो भने चाहिँ सुक्दै सुक्दै जान्छ। अनि यतातिर चाहिँ ठुलै माल्टाको रुख छ। अनि यो माल्टाको रुखमा चाहिँ प्रशस्त आएको छ माल्टा। अब चाहिँ पाक्ने लाग्छ होला सायद, अब एक महिना पछाडि चाहिँ पाक्छ होला यो। यसको साइज चाहिँ आजभोलि एकदमै ठुल्ठुलो भइसकेको छ। यसरी चाहिँ झुङ्गेको छ धेरै आएर। यो चाहिँ साल सालैमा धेरै धेरै आएको हुन्छ यो अन्टीहरूको माल्टा चाहिँ। माल्टा भनेको चाहिँ यतातिर माल्टा भनेको चाहिँ हाम्रो नेपालतिर मौसमलाई भनेको जस्तो लाग्छ मलाई चाहिँ। केही दिन पछाडि चाहिँ अब नुन खुर्सानीसँग खाने भइहाल्छ। फाइनल्ली बजेर चाहिँ घाँस यहाँ टङ्गाइदिएर भेडा बाख्रा निकाल्नु भएको छ। अनि यिनीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा गएको छन्। अब चाहिँ मैले यिनीहरू चाहिँ आफ्नो आफ्नो पोजिसनमा गइसकेका छन्।
चाहिँ बनाएर
मकै पाकेर चाहिँ रेडी भइसक्यो।
जम्मा बनाएर
अनि यता छ नुन खुर्सानी।
मेरोमा।